Hello everyone, it's your boy Praveen Baraili. स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म यसरी यो खोलामा चाहिँ यसरी किन हिँडिरहेको छु भनेर सोच्नु होला, होइन? के को लागि हो भन्दाखेरि चाहिँ यसको लागि हो गाइज चाहिँ। देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ केरा छ क्या, पाकेको हो कि नपाकेको, काँचो काँचो छ। तर म यसलाई चाहिँ घर लगेर चाहिँ उस गर्नेछु है त। Okay, here we go. यसलाई चाहिँ चट्ट यसो लैजान्छु म। देख्न सक्नुहुन्छ, अहिले चाहिँ म घर लैजान्छु है त गाइज। गाइज, म चाहिँ अहिले केरा लिएर बसेको छु है, केराको घरी। अनि हात चाहिँ चिपचिप भयो क्या, सो त्यही भएर चाहिँ अनि मैले चाहिँ मायाले बोलाएको। अनि यसलाई यो हेर्दा त पाकेको छैन, पाकेको छैन, अनि बेला नि भएको छैन जस्तो लाग्छ। तर यसलाई चाहिँ केही दिनसम्म चाहिँ गवाएर अनि खाना रेडी गराउने छौँ है। बेबी आउँछु भन्दै थिइन्, कतिखेर आउने हुन्। ओके गाइज, बेबी नै आइन है। अब च्याट्ट लगाएर यसलाई चाहिँ लिएर गइन्छ।
कति धेरै होला हानेको त।
बा, यो चाहिँ भयो नि ठिक हो नि। ओके गाइज है, बेबी भर्खर आइपुग्यो नि, त्यसपछि म चाहिँ यहाँ बेबी र म बस्दैछौँ, घर जाँदैछौँ। अनि त्यसपछि फेरि म बाहिर पनि जानु छ यार, बहिनी लिनु जानु हो। ओइ, बिस्तारै बिस्तारै। हेलो एभ्रिवान, अनि आज चाहिँ हामी यसो मामाको चाहिँ बर्थडे छ, अनि त्यही भएर हामीले चाहिँ मामालाई यस्तो सरप्राइज दिने भनेर केक रेडी गरेको छौँ। हुनुहुन्छ पञ्चामृत बेकरीमा चाहिँ हामी छौँ है। अनि त्यसपछि हामी चाहिँ अब डाइरेक्ट उता मामा घरमा चाहिँ भेट्न लाग्यो। Birthday to you. Happy birthday to you. Happy birthday, dear sir.
Thank you.
Happy birthday to you.
Oh my God.
म त यहाँ देख्नु भयो क्या?
What a lovely surprise. Thank you so much.
मजदुरी गर्नु जान्छु नि त, त्यही भएर ढिलो भयो।
ल। मजदुरी। खेल्नु लागेन होइन?
ओए, कहाँ गयो त?
के अरे, हेरेर दिनु भनेर ल, यसले हेरेर।
कहाँ फालिस्?
ल उता।
के?
खै चक्कु?
ल, हेर्ने मान्छे पाखा, ल हेर त।
ल।
खै त
आमा, यिनीहरू त्यही भएर फोन गरेको त त्यहाँ बाहिर।
यस्तो सरप्राइज गर्नु पर्थ्यो त।
होली my surprise दिएको छु। Happy Holi my surprise.
मुखमा नहाल्न यार, मलाई मुखमा पऱ्यो।
ह्याप्पी भन न, happy
Happy birthday to you. Happy
birthday to you, mama.
Happy birthday
Ready to you.
कति 40 वर्ष बुढो हुनुभयो आज मामा?
म?
कति, 35 वर्ष होला है।
ऊ माइतीलाई।
खानु खानु।
खाना खा, मैले त खाइसकेँ। अघि नै बहिनीले
Thank you very much.
त मलाई खानु हुन्छ भने त होइन, उता पनि खान्छ।
यो खै।
अँ, खानु न त।
Hello, come here.
खाइसकेको मैले त अघि नै।
ल, आज चाहिँ मामाको बर्थडे। अनि
भात खाइसक्यो?
उतापट्टि फेरि हाम्रो new born baby छन्, सानो बेबी।
Baby girl.
उतापट्टि।
त्यहाँ पनि हेर्न जान्छौँ अब चाहिँ हामी।
Hello.
Congratulation मामा।
Thank you so much.
ल, बेबी गर्ल भएकोमा धेरै धेरै धन्यवाद।
Thank you.
ल, के रुँदै बस्नुभएको छ के तपाईँले?
होइन, पसिना आएको। गर्मी छ नि त।
कङ्ग्रेचुलेसन मामा।
Thank you.
Congratulation, ल केक खानु न। कङ्ग्रेचुलेसन बाउ हुनुभएकोमा। अलि ल भाइ।
बाउ हुनुभएकोमा। त्यहाँ राखिदिन्छु ल सबैलाई दिन्छु।
के छ भाइ? पुरा सिक छ त यार। हो आमा नमस्कार आमा, यता हेरेर यता हेरेर
के के बोकेर नमस्ते बाबु।
लाउन गयो।
हात पार्दै रहेछ है। खै माइजू कता?
यता यहीँ
यता। ओ माइजू ल बधाई छ। ल
हेलो माइजू, के छ?
ए
यो आमा यो पो रहेछ कुकुर आएको थियो हानेको।
हेलो हेलो सानो मान्छे, हेलो। घरमा दुई दुईवटा बच्चा है अब।
नयाँ।
दुई दुईवटा बच्चा तिन चारवटा छ त।
नयाँ बच्चा।
नयाँ सानो।
ए पुरानो तिन चारवटा भइसक्यो भने पुरानो
पानी
हजुर
पाँच छवटा भइसक्यो पुरानो।
खाना खाइसक्यो?
1 2 3 4 उता।
ओके गाइस, बर्थडे चाहिँ सेलिब्रेट गरेर भ्याइसक्यौँ होइन, मामाको बर्थडे।
सरप्राइज भयो। Thank you मेरो भान्जा भान्जीलाई बर्थडे सरप्राइज, यसो मामा बुढो मामाको बर्थडे मनाइदियो होइन।
ल ल अह ल थप्नुको लागि यस्तो
बुढो मामाले।
ल मेरो भान्जाको चाहिँ युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, प्लिज सपोर्ट।
ल ल गरिदिनु भइसक्यो। ल आमा गयौँ ल, ल बाई बाई भनिदिनु ल।
9 बजीबाट 5 बजीसम्म रे। अनि मेरो फोन त छ।
मौज हुन्छ त झन् बिदै बिदा हुन्छ,
अँ ए
हुन त हुन्छ तर सिमल चोर भन्दा तल रे।
रमाइलो हुन्छ त बस।
के
ए सिमल र सिर्जन चोक भन्दा तल।
बिदै बिदा के भयो त नि?
टाढा। अनि 9 बजे अनि कलेज जानु पनि पर्यो।
के म त भोलि फिल्म हेर्न जाने यार, गौथली फिल्म।
लैजा त गौथली अझ चल्ने
मैले हेर्न जानु मन लागेको थियो, हेरेँ हेर्नु भयो?
हेरिसकेँ मैले त। भर्खर चल्ने बित्तिकै सन्जुलाई र मम्मीलाई
यहीँ घरमै छन्।
आइज आयो।
ए हो र
मलाई चल्ने नि त्यति चखाइदिएन।
तपाईँले नि
चल्ने बित्तिकै हेरिसकेको मैले।
अलि हालिदिनु पर्ने नि त।
भइसक्यो
2-3 दिन भइसक्यो नि त चलेको।
म पनि भ्याउन नभए।
एक महिना हो। भोलि अलिकति डिस्काउन्ट हुने भएर चाहिँ दाम लगाएर 200 रुपियाँ। अरू बेला त आमा 450।
अँ मङ्गलबार है, भोलि मङ्गलबार आउनु।
भोलि
मिड टाउन
के हो यत्रो?
250, भोलि 250
तल
200।
हो कहाँ? ए लामा
200
मिड टाउन, Mid town.
चोरमा।
Mid टाउनमा।
Thank you बहिनी।
चिल छ क्या चिल।
ए ल thank you बहिनी।
ल बाई बाई।
को बहिनी, को बहिनी अब उताबाट।
Hello everyone, welcome छ प्रवीण बराइली भ्लग। अहिले चाहिँ नि हामी फिल्म हेर्न जान लागेको, ढिलो भइसक्यो। दारी काटेर बस्नु भएर ढिलो भयो, त्यही भएर हुर्काएर हुर्काएर जान लागेछ। 10 मिनट, 4 बजेर 10 मिनट जाँदाखेरि स्टार्ट हुन्छ अरे, अनि यहीँ 4 बजेर 3-4 मिनट गइसक्यो, त्यही भएर अनि ढिलो भयो। फेरि पानी पर्छ जस्तो छ क्या फेरि।
कति लामो कुरा हो?
ढिलो भयो ढिलो। स्पिड चलाएर अनि झ्याप्पै रोक्दा यहाँ मेरो लिपस्टिकको दाम लगाइसक्यो। लिपस्टिक हेलमेटमा लिपस्टिक लाग्यो, तर गाडीहरू कति प्याक हुने क्या आत्तिको बेलामा त झन्।
अरू यो बाटो त अलिक। गाइस हामी चाहिँ अहिले मुभी हेर्न आएको है, देख्न सक्नुहुन्छ।
धुरिँदा धुरिँदा त अघि लाग्यो।
हामी चाहिँ एकदम 4:10 चाहिँ मुभी थियो, अनि त्यही भएर 16मा आइपुग्यो।
16मा आइपुग्यो।
हतार हतार पऱ्यो, लास्टमा सुरै नभएछ। ल यस्तै छ है। अब चाहिँ हामी फिल्म भएपछि मात्रै अथवा भित्र बिच बिचमा चाहिँ यसो क्लिपहरू खिचिन्छ। सो त्यही भएर हेर्दै जानु होला भिडियो के हुन्छ कसो हुन्छ है। अहिलेसम्म हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सनु है।
टक्सीको चाहिँ एक एडभान्स बुकिङ यहाँ राखेको रहेन।
टेक्निसियन आउँदै हुनुहुन्छ, उहाँले एकचोटि हेरेर अनि बल्ल गर्न मिल्छ। अब हजुरलाई अर्को मुभीको भाउचर पनि हामी प्रोभाइड गर्छौँ। अब आजकै हेर्न सक्नुहुन्छ, आजको चल्यो भने त आजकै हेर्न सक्नुहुन्छ। हेर्नुभयो भने पनि हजुरले भाउचर पाउनुहुन्छ अर्को मुभीको। यसको लागि चाहिँ
भाउचरको लागि आउनु, अर्को मुभी हेर्नु भ्याइँदैन, यही मुभी नै भनेर आएको।
एकछिन चाहिँ टाइम लाग्छ जस्तो छ है। अब त्यो कति टाइम लाग्छ एक्ज्याक्टली भन्न चाहिँ सकेन हामीले पनि, त्यही भएर अलिकति गाह्रो छ टाइम भन्नलाई। तर आज उसो भयो भने चाहिँ हामीले रन गर्न कोसिस गरि नै रहेछौँ। मुभी टेक्निसियन पनि आउँदै हुनुहुन्छ, हामी एकछिन चाहिँ अलिकति टाइम लाग्छ, अलिकति डिले चाहिँ हुने भयो।
ल ल, हुन्छ हुन्छ, ठिक छ।
तर यदि हजुरहरूलाई उसो हुन्न भने चाहिँ अब त्यो कुरा चाहिँ अब हामीले अभोइड गर्न चाहिँ सकेनौँ हामीले यो कुराहरूलाई होइन, टेक्निकल फेलियरहरू जस्तोलाई।
ठिक छ, यसो बोलाएर बनाउन लाउनु।
पैसा
हजुर, अहिले चाहिँ हजुर आजको रिफन्ड पनि हुन्छ अनि हजुरले चाहिँ नेक्स्ट मुभीको भाउचर पनि पाउनुहुन्छ है, त्यो
रिफन्ड हुन्छ हुँदैन? त्यसो भए भयो।
जाम भयो, आजको रिफन्ड हुन्छ भने दिएको।
चाहिँ हुन्छ। तर आजको लागि चाहिँ अब के गर्ने, अब हामी पनि बाध्य छौँ यो कुराहरूलाई हामीले टाल्न सकेन होइन। यस्तो कुराहरूलाई हजुरले बुझिदिनुहुन्छ भन्ने आशा छ है।
ठिकै हो। अब टेक्निसियन
हुन्छ दाइ, टाइम पास त गर्नु पर्यो, एउटा ब्लुटुथ ल्याएर बजाइदिनु न।
आजको लागि चाहिँ हामीले ट्राई नै गर्न बोलाइरहेको छौँ।
ल ल, ठिक छ ठिक छ ठिक छ, एकछिन एकछिन कुर्छोस्।
आज भएन हजुर
होइन कि फ्री भएको अलिकति भाइब आउनु पऱ्यो।
हजुर हुन्छ हुन्छ हस्।
दाइ एकैछिन यसो गीतहरू लगाइदिनु मिल्दैन?
त्यो प्रोजेक्टरै छैन,
होइन कि बिना प्रोजेक्टरको भाइ मात्रै के।
त्यो सबै एउटै इन्टिग्रेटेड सिस्टम हुन्छ, त्यही भएर मिल्दैन कि त्यो भएर।
साउन्ड सुनाइदिने।
होइन, यस्तो कुराहरू त पहिले आफू प्रिपेयर हुनु पर्दैन भाइ।
Thank you.
गाइज हामी चाहिँ अहिले हतार हतार गरेर आयौँ होइन, अनि तर यहाँ टेक्निकल इस्यु भएर चाहिँ हामीले फिल्म हेर्नै पाएन। अनि उहाँहरूले भन्नुभएको छ कतिखेर फिक्स बन्छ बन्दैन थाहै छैन भनेर भन्नुभयो। अनि सो त्यही भएर हामी चाहिँ एकछिन कुर्छौँ होइन, के हुन्छ कसो हुन्छ अहिले हामी देखाउँदै जान्छौँ है। अनि आएको यस्तै यस्तै छ है। फाइनली मुभी स्टार्ट भयो साथीभाइ। ल
उद्देश्य के लिनु?
गाइज हामीले चाहिँ भर्खर फिल्म हेरेर भ्याइसक्यौँ है साथीहरू। ल यस्तै छ। ल दामी तरिकाले ल गाइज चाहिँ फाइनली मुभी चाहिँ भ्याइसकेको छ। अनि गौतली मुभी चाहिँ दामी लाग्यो है हामीलाई चाहिँ। कस्तो तिमीलाई कस्तो लाग्यो?
राम्रो
राम्रो छ है। यस्तै छ है। बुढाबुढीको लभ स्टोरी मुभी रहेछ है। अनि सबै कुरा एकदम राम्रो रहेछ। ल दामी लाग्यो। ल मिड टाउनको हल चाहिँ यस्तो छ है, दामी छ है गाइज।
भिड छ हौ।
अनि मेरो बेबी आइछिन्। अनि मुभी चाहिँ हामीले हेरेर भ्याइसक्यौँ, दामी लाग्यो यार, एकदम दामी लाग्यो। यस्तो प्याक छ किन हो पनि। हामीले चाहिँ मुभी हेरेर भ्यायौँ है। अनि एउटा कुरा चाहिँ फेरि के के छ भन्ने कुरा अहिले म घर गएपछि भन्छु। के देखाउने त? कस्तो पेट देखायो गाइज। अनि अघि चाहिँ किन अघि चाहिँ मैले एउटा कुरा भन्छु भनेको थिएँ, त्यो चाहिँ के हो भन्दाखेरि अघि हामी के अरे ढिलो भएको थियो नि त सो, अनि त्यही भएर के अरे अनि उहाँहरूले चाहिँ एक्स्ट्रा कुपन दिनुभएको थियो। अनि त्यो कुपन चाहिँ अब सेप्टेम्बर 21 सम्म चाहिँ लागु हुने भनेको। सो त्यही भएर हामी चाहिँ अब ट्युसडे अथवा वेडनेसडे चाहिँ फेरि मुभी हेर्न आइन्छ। हामी भन्दा नि अब को को हुन्छ त्यतिखेरै थाहा हुन्छ, नत्र मम्मी र बाबाले दिनु पर्ला, नत्र बहिनीले दिनु पर्ला। अनि मिड टाउनमा हो क्या हामी चाहिँ फेरि। यस्तै छ। यहाँ हो क्या आइफोन इभो स्टोर। ल यस्तै छ है साथीहरू, हामी चाहिँ अब डाइरेक्ट घर गइन्छ। यहाँ जुमर। ल यता यता कहाँ हो खोइ। ल अब चाहिँ हामी चट्ट घर गइन्छ है त। ल भिडियो गर।
यहाँ चाहिँ पार्किङ गर्ने ठाउँै नभएर धौ धौ भएको थियो। फिल्म चाहिँ नि बब्बाल राम्रो छ, बिच बिचमा एकदम इमोसनल बनाउने, आँखाबाट आँसु चलाउने गराउने छ। चलो।
नो चलो, पहिला हेलमेट लगाउनु।
किन? ए अहिले चाहिँ नि हामी गौँथली मुभी हेरेर फर्किँदैछौँ है। यस बेला भयो
कति बजेर?
8 बज्नु होला। अलिकति त्यहाँ उस भयो के प्रब्लम आयो मुभी हेर्ने ठाउँमा। 4:10 हुने, 4:10मा स्टार्ट हुने उस कति 4:30मा हो त्यो?
5 बजी स्टार्ट हो।
5 बजेदेखि
5 बजी स्टार्ट हो।
1 घन्टा जति बस्नु पर्यो। अनि हुँदैन होला भनेर अनि फर्किन लगाइसकेको थियौँ, अनि फेरि हुन्छ भनेर रोक्नु भयो। अनि त्यसपछि बस्यौँ। अनि फेरि कुपन पाएको, फेरि फिल्मको कुपन पाएको होइन, अनि फेरि अर्को फिल्म पनि हेर्न जान पाइन्छ। यतै हो फिल्मको सुटिङ गरेको,
अलि माथि।
यतैतिर रहेछ सुटिङ गरेको। फेरि पोखरातिर छ बिन्दबासिनी मन्दिर। अनि यही पुरानो के अरे, पुरानो के भन्छ अरे, पुरानो बजार,
पहिलाको पुरानो बजार।
पुरानो बजार हो के के भन्नेतिर सुटिङ गरेको रहेछ क्या। फेरि सुटिङ गरेको चाहिँ नि यहीँ रहेछ। कुन यही?
उयो
यही रहेछ क्या सुटिङ गरेको।
हो उयो उयो।
उयो
यहाँ अँध्यारो।
यहाँ सुटिङ गरेको रहेछ। अनि यतापट्टि नि सुटिङ गरेको, यहाँ नि सुटिङ गरेको रहेछ।
हो, यही होला। यही होला।
चाहिँ नि अँध्यारो भएर राम्ररी देखेको छैन।
यो एउटा दुकान आउँदैछ।
अनि यता खाजा खाएको रे। अनि त्यो पुरानो बसहरू कसरी ल्यायो होला?
अर्को खाजा खाजा यहाँ हो क्या यहाँ।
ए अनि अर्को खाजा खाएको यहाँ।
अर्को खाजा यहाँ।
सुटिङ यहीँ गरेको रहेछ है, थाहै नै। हेर्न आउनुहुन्थ्यो नि सुटिङ गरेको। लाखे डान्स गरिरहेको फेरि।
अर्को त्यहाँ माउन्ट अन्नपूर्ण छ नि, यहाँ हो क्या एउटा।
अनि अर्को सुटिङ चाहिँ नि यहाँ गरेको रहेछ, सुकुटी हाउस। ल है हामी चाहिँ नि यहीँ प्याज र लसुन किनेर आइसक्यौँ। अब चाहिँ नि हामी सिधै घर जाने हो। पुलिस मामाहरू पनि हुनुहुँदो रहेछ यहाँ फेरि। दिउँसोमा भन्दा धेरै बेलुकामा बस्ने क्या है।
किन त्यसो भएको है?
अब जाडो महिना आउनु लाग्यो कि। कसले भिडियो गर्यो मेरो भनेर पोज देऊ बाबु, पोज देऊ।
हाई हेलो।